आदरणीय सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिहरू लगायत यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सम्पूर्णमा शक्ति एक हुनुपर्छ, देशमा के गर्नुपर्छ हैन, पार्टीभन्दा माथि उठ्नुपर्छ भनेर चाहिँ आफ्नो समयलाई पनि थाती राखेर आउनुभएका आदरणीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस् मेरो हृदयदेखि नमन। जय राष्ट्रवाद। हामी त्यसै लागि परेका होइनौँ, हामीलाई हाम्रो देश चाहिएको हो। पार्टीभन्दा माथि न जात न कुनै केही वादी हुनै सक्दैन कि हाम्रो लागि हाम्रो देश चाहिएको छ। हाम्रो देश नै रहेन भने हामीले के गर्ने? हामी कुनै पनि विदेशी दलाल होइन, कुनै विदेशी एजेन्ट होइनौँ। हामीले कुनै लेनिन माओ मार्क्सको सिद्धान्त बोकेको छैनौँ। हामीले सिर्फ आफ्नो देशमा जन्मेको पृथ्वीनारायण शाहको सन्तान हामी। हाम्रो घरमा आफ्नो बाउ आमा नहुँदाखेरि छोराछोरी कस्तो हुन्छ? एकदम छाडातन्त्र हो। अहिले त्यही भइरहेको नि त, अहिले गणतन्त्रमा छाडातन्त्र भएको छ के। मान्छेले आफ्नो अस्तित्व बिर्सिरहेको छ, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो पहिचान बिर्सेको छ, आफ्नो ड्रेस कस्तो छ त्यो पनि बिर्सेको छ। यसको लागि चाहिँ आवाज उठाउन, आफ्नो देश जोगाउन, धर्म संस्कृति मूल्य मान्यतालाई जोगाउन चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हजुरको घर दैलो दैलोमा आइरहेको छु। मात्र एक मात्र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी, पार्टी पनि होइन, हामी राष्ट्रवादी भन्नुपर्छ, हामीले देशलाई माया गर्ने पार्टी भन्नुपर्छ। यसले मात्रै हो राम्रो एजेन्डा बोकेको, धर्म संस्कृति मूल्य मान्यतालाई जोगाउन गर्दै हामीलाई राष्ट्रपतिको ठाउँमा हामीलाई राजा चाहिएको, ताकि विदेशी शक्तिले हस्तक्षेप नगरोस्, हामीलाई नहेपियोस्, प्रदेश खारेज होस्, सबैलाई धर्म हिन्दू धर्मसहित सबैलाई समान धर्मले होइन राख्न सकोस्, मिलाएर राख्न सकोस्। म त यो भन्छु कि हिन्दू धर्म त यो हो कि हिन्दू धर्म सबसँग मिल्छ। तपाईँको त्यो गुरुङको लोसारमा पनि मिलेको छ, हामीले विदेशी न्यु इयर पनि मनाएको छ। हामी त्यस्तो मिल्छौँ कि हामी सबमा मिल्ने हो। हामीले चाहिँ आफ्नो धर्म संस्कृति मूल्य मान्यतालाई जोगाउन खोजेको हो। अहिले हेर्दा गणतन्त्रले तपाईँको सबै विदेश, युवाहरू सबै विदेश छ, नेपालमा कोही छैन, विकृति फैलाएको छ, आफ्नो छोराछोरीहरू बिग्रिएको छ। रोकथाम गर्नको लागि नै राष्ट्रिय प्रजातन्त्र पार्टी एक मात्र जरुरत छ। तपाईँहरूले अहिले नयाँ भनाउँदाहरू मुख हेर्नु त, तपाईँहरूले काहीँ कतै देख्नु भएको छ त? नेपालको झन्डा बोकेको देखेको छ? निलो क्रान्ति भनेको छ, निलो टोपी र निलो झन्डा, एकदम विदेशी शैलीको झन्डा। हामी त्यसलाई मान्छौँ त? हामी मान्दैनौँ। हामीलाई सिर्फ हामीले नेपालको झन्डा बोक्ने हामी मात्र एक मात्र पार्टी, हामी राष्ट्रवादी पार्टी, हामी यसलाई मान्छौँ के, किनकि हामीलाई हाम्रो देश जोगाउनु परेको छ, हामीलाई घाँस पास कपास चाहिएको छ। बोली भनी देखाउने होइन, गरी देखाउन चाहेको छ। मात्र यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ क्या। हामीले त्यो अरू जस्तो ए ताम झाम हुँदैन, हाम्रो एकदम साधारण हुन्छ हाम्रो प्रचार प्रसार। बरु हामी नष्ट हुन्छौँ, भ्रष्ट हुँदैनौँ। हामीले हजुरहरूको घर दैलोमा हेर्नु कस्तो राम्रो ल्याएको छु उम्मेद्वार, चटक झटक केही छैन, एकदम बोलीमा पनि एकदम नम्रता, बोली भाषाले मात्रै चिप्लाउने होइन, काम गरी देखाउने खालको उम्मेद्वार ल्याएको छ। तपाईँहरूले काहीँ कतै दायाँ बायाँ मन नलगाइकन एकदम खुलेर दुई भोट हलोलाई मजाले हलो छापमा मतदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।